सकिगयो साथीहरू।
अनि हामी यो सुँगुर चलाउँदा पनि कालो सुँगुर मात्र, धरानको कालो सुँगुर मात्र।
प्योर उयो रहेछ मासु चाहिँ फेरि जुसी छ क्या।
साथीहरू मासुको पिस हेर्नुहोस्, अचार यत्रो हुन्छ, अचारमा यत्रो यत्रो मासुको पिस हुन्छ, हेर्नुहोस् साथीहरू, हुन्छ। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो आज चाहिँ उठ्ने बित्तिकै भिडियो एडिट गरेर अहिले भर्खर मैले पोस्ट गरेर आइसकेको छु। हजुरहरूले मेरो नयाँ भ्लग चाहिँ गएर चेकआउट गर्न सक्नुहुनेछ भन्दै आजको मेरो भ्लग सुरु गर्छु भन्दा भन्दा पनि साथीहरू हेर्नुहोस् न, भ्लग एडिट गरेर पोस्ट गर्दा गर्दा त पानी परिरहेको रहेछ है। यता पुरानै पानी परिरहेको छ, हजुरहरूले देख्नुभएको छ कि नै होइन? पानी चाहिँ एकदमै परिरहेको छ। अब चाडबाड लाग्यो साथीहरू, के गर्नु, यसरी पानीले गरी खानु दिएको छैन है। अब दोकान जानुपर्ने छ, सो खानापिना छिटो छिटो गरेर पकाएर आफू पनि खाएर, बाबुको चाहिँ अहिले इक्जाम हुँदैछ अनि भेनालाई पनि लिँदै जानुपर्ने छ खानाहरू। दोकानलाई पनि टाइम दिनुपर्ने हुन्छ। एउटा म हाउसवाइफ हो अनि घरमा पनि काम गर्नुपर्ने हुन्छ, अनि घर सकेर फेरि दोकानमा पनि, दोकानमा सकेर फेरि आफ्नो टिकटक, युट्युब भनौँ, इन्स्टा भनौँ, फेसबुक भनौँ, सबैमा भिडियोहरू बनाउँदा मेरो चाहिँ एकदमै म बिजी हुन्छु है। नाना त कति फुर्सदिलो हुनुहुन्छ भनेर भनिसिन्छ नि होइन, तर मेरो काम चाहिँ यसरी हुन्छ क्या। जुन चाहिँ अब हजुरहरू मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ युट्युबमा, उहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ कति बिजी सेड्युलमा पनि आफूलाई टाइम दिइराख्नु भएको हुन्छ भन्नुहुन्छ होइन, दिनु पनि पर्यो नि त होइन। सो अहिले चाहिँ म मुख पनि नधोइकन हेर्नु साथीहरू होइन, मेरो भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ छिटो छिटो भनिकन चाहिँ साथीहरू खानापिना रेडी गरेर खाएर आफू पनि निस्किनेछु दोकानतिर। सो हजुरहरू मेरो भ्लगमा बनिराख्नुहोस् अनि एकछिन भने चाहिँ हजुरहरू गएर मेरो युट्युब च्यानलमा चाहिँ गएर मेरो भ्लगहरू, हिजोको भ्लगहरू हेर्नुहोस्, एकदमै रमाइलो छ। मेरो सुन्ता नानीहरूसँग भेट भएको थियो होइन, अनि आज चाहिँ सुन्ता नानीले ल्याइदिएको गिफ्ट लगाउनु पर्यो भन्दैछु क्या म। सुन्ता कस्तो भयो भने नि साथीहरू, यो कुरा गर्दा गर्दै यत्रो 2-3 मिनट भइसकेछ। सो यो कुराहरू चाहिँ कति कट पनि गर्नुपर्ने हुन्छ होइन, त्यही भएर अब लामो कुरा नगरौँ, आउनुहोस् मसँग जोडिराख्नुहोस् मेरो भ्लगमा। हजुरहरूलाई अवश्य पनि रमाइलो गराउने नै छु भन्ने आशाका साथै आजको मेरो भ्लग सुरु गर्दैछु। सो ड्यान ड्यान साथीहरू, यहाँनिर चाहिँ मैले नौनी खारिराखेको छु क्या। यहाँ हेर्नुहोस्, यो चाहिँ नौनी हो। अस्ति दार्जिलिङ जानुभएको थियो डेलिभरीको लागि होइन, अनि सो डेलिभरी दिएर आउनुभएको थियो। इलामबाट चाहिँ आउँदा आउँदै मलाई इलामको नौनी घिउहरू मनपर्छ भनेर उहाँले चाहिँ मलाई नौनी ल्याइदिइसकेको थियो क्या। छिटो मिठोको लागि अब भेज सब्जी बनायो भने 2-3 वटा बनाउनुपर्छ, त्यही भएर चाहिँ मैले अब म भेज चाहिँ बनाउँदिनँ भनेर नै लोकल कुखुराको मासु चाहिँ खानु मिठो लाग्छ क्या। पानी परेको बेलामा लोकल कुखुराको मासु बनाउँछु, यसमै झोल हालिदिन्छु, छिटो छिटो हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ अब म फटाफट किचनको काम सकेर चाहिँ निस्किन्छु ल। बिजी भएको के के देखाउनु दिदी, जहिले अलवेज हाँसेको ह्याप्पी भएको मात्र हेर्नुहोस् ल साथीहरू होइन। मैले चाहिँ यहाँ सम्झनालाई ठ्याक्क म हिँड्न आँटेको थिएँ दोकान, रेडी भएर फ्रेस भइकन अनि सम्झनालाई रोकाएँ क्या। भन त मैले क्या तिम्रो नानीलाई काममा राखेको भनेर कतिजनाले बुझ्नु भएको रहेछ क्या, मैले तिम्रो नानीलाई काममा राखेको हो।
ला होइन त्यो त म चाहिँ पहिल्यै मेरो छोरा भर्खरै बानी सर्दै थियो अनि यहाँ काम गर्नु थालेको, त्यही पनि मलाई थाहा थिएन। एकजना साथीले यहाँ छ काम भन अनि लगाइदिएको होइन। अनि दिदीसँग आएर बसिरहेको छ, कस्तो माया लाग्ने गरी। अनि म चाहिँ काम गर्छु अनि लिएर आउँछु यतै, अनि माया लाग्ने गरी बस्छ। अनि दिदीले अस्ति एउटा सामान बास्केट अनि त्यहाँदेखि केक लगेर काटिदिनु भयो होइन। अनि यति खुसी भएको हो कि, तर नानीलाई त होइन काममा लगाएको, म चाहिँ हो काम गर्ने।
बिचरा सम्झना सुरुमा आउँदाखेरि सानो नानी चेपेर आएको थियो क्या। अनि मैले होस् यति सानो नानीको आमालाई म काममा राख्दिनँ भनेको नि, त्यसरी भनेको मैले सम्झनालाई राख्नु नखोजेको, सानो नानीसँग पापै हुन्छ भनेर। अनि दिदी कामको आवश्यक छ भन्दै भन्नु उसले नै। अनि ऊ मान्छे पनि इमान्दार छ, मेरो घरको झ्याल ढोका चाबीदेखि लिएर मेरो यो औँठीहरू हरेक कुरा फुकालेर कहाँ राखेको हुन्छु, तर उसैले सम्हालेर राखिदिन्छ है। त्यति साह्रो विश्वासिलो छ मान्छे पनि। अनि उसको बच्चा यत्रो चेपेर ल्याएदेखिको मेरोमा काम गरेको। अनि त्यो बच्चा अहिले बिहानै म सुतिराखेको हुन्छु, ऊ मेरो ओछ्यानमा आएर बसेको हुन्छ क्या। उसलाई अल्छी लाग्यो भने सुत्छ त्यहीँनिर, लागेन भने मोबाइल हेरिराखेको हुन्छ। तर म चाहिँ निन्द्रामै हुन्छु, उसको आमा धुनधुन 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 काम गर्छ ओर्छ सक्छ। अनि आमा छोरा जान्छ है, कहिले म उठेको हुन्छु कहिले हुँदिनँ। उसको नानी चाहिँ त्यसरी चेपेर ल्याएको नि त। अस्ति बर्थडे नगरिदिने दिदी पैसा छैन भन्दै भन्यो है सम्झनाले। अनि त्यहाँबाट अनि मैले त अब सधैँ हरेक बर्थडेमा एउटा एउटा केक चाहिँ लगिदिएको हुन्छु नि, अरू बेला अरू बेला पनि म कहीँ गएँ भने यो आमा छोरालाई ल जतिको हुन्छ सस्तो मस्तो भए पनि ल्याइदिएको हुन्छु क्या, उनीहरूलाई किनेर, किनेर ल्याइदिएको हुन्छु।
पोहोर पनि दिनुभएको थियो। ल्याइदिनुहुन्छ।
किनभने अब
अनि यो पनि दिदीले नै ल्याइदिनु भएको त हो।
म कहीँ टाढो गएँ भने बाबु र उसको बाउलाई ल्याइदिन्न, तर सम्झना र उसको छोरालाई चाहिँ छुट्टाएको हुँदैन क्या। अनि त्यसरी उ गरेर राखेको। अनि धेरैजनाले चाहिँ यति सानो बच्चालाई काममा राख्नुभएको कस्तो पापी नि भनेर कसले भन्नुभएको थियो,
छ्या छ्या, त्यस्तो त होइन है।
त्यो भन्छु भन्दै थिएँ, तर मैले भ्याएकै थिइनँ। अनि ठ्याक्क अहिले सम्झनालाई भेटाइहालेँ बाटोमा। अनि सम्झना यस्तो यस्तो पो भनेछ भन्दा भने बिचरा उसलाई पढ्न आउँदैन नि त। अनि हो र दिदी भन्छ, बिचरा उसलाई पनि नराम्रो लागेको नि।
अनि त्यति सानो मान्छेले के काम गर्छ र, जहिले बिहान आउँदा दिदीसँगै बस्छ, उसलाई एउटा बिस्कुट र मोबाइल चाहिँ चाहिन्छ। अनि त्यही भएर अनि जान्छ दिदीसँगै। अनि मायाले दिनुभएको दिदीले नानीलाई काममा कत्रो त्यत्रो मान्छेलाई काममा लगाउनु।
त्यो त एक नम्बरको प्याउले छ नि सम्झना।
त्यो जस्तो फेरि प्याउलो घरमा त्यस्तो साह्रो हुँदैन, यहाँ आएपछि चाहिँ
मैले चाहिँ आइसक्रिम फ्रुटी होइन त्यस्तो किनिदिनुपर्छ उसलाई।
मैले 100 रुपियाँको किनिदिउँ न, उसले कहिले खुसी हुँदैन। दिदीले 5 रुपियाँको किनिदिनु भयो भने नि कति खुसी हुन्छ।
अन्त अस्ति चाहिँ उसको आमाले बिचरा अनि केक किन्दैन रहेछ होइन, एक टुक्रा केक उसले बजारबाट ल्याएर आएको रहेछ। मैले केक ल्याइदिएको देखेर त क्या ठुलो केक हो अरे क्या, केक देखेर त यस्तो गरेर म त हाँस उठेर अनि त्यस्तो।
कस्तो खुसी भएको नि, त्यही पनि थाहै थिएन नि त, मलाई पनि थाहा थिएन दिदीले त्यत्तिकै गरेर
अनि मैले सुटुक्क लगेर काटिदिएको, दिदी मलाई त भन्नु भएन अरे। किन भन्नु त होइन साथीहरू, यस्तै हो, दिदीले दिने खुसी भनेको नभनिकन दिन्छु ल जाऊ।
भन्नु नि भएन नि त।
यस्तो छ अनि सम्झना र मेरो चाहिँ त्यति बेलाको रिस्ता, उसको नानी यत्रो काखमा चेपेर ल्याएदेखिको अहिले कति 4 वर्ष पुग्यो नि, 5 लाग्यो, 5 वर्ष भइसक्यो।
5 लाग्यो नि।
जाऊ ल, 5 वर्ष भइसक्यो सम्झना र मसँगै बसेको। कहिले कहिले कराउँछु पनि ओर्छु पनि, अब म कहिले काहीँ रिसाउँछु। ए भाउजू के झार्दे ला आमा, मैले भाउजूको काम बिगारिदिएँ नि भगवान्, नरिसाउनु है।
केही छैन, जानु न।
अब म चाहिँ निस्केँ साथीहरू दोकानतिर। अनि पानी परेर पनि अहिले ओझेल भएको छ। तिमी गएको?
म मकै लिन गएको छु उसलाई।
लु जाऊ तिमी नै अब जोगुको आमा। पानी रोकेर चाहिँ अहिले मौसम एकदम सफा छ है साथीहरू, यहाँनिर हेर्न सक्नुहुनेछ। अनि म घरबाट निस्केँ, अनि जोगुको जिम्मा चाहिँ उसलाई दिएको, खाजा खुवाइदेऊ ल भनेर मैले खाना खुवाइदिइसकेको थिएँ। दाजु जाने हो? ल आमामा, हाम्रो दाइ युट्युबमा आउँछ, त्यति टिकटकमा आउँदैन हाम्रो दाजु। यसरी म दाइलाई म प्यासेन्जर खोज्दैछु। जाने हो भानुचोक, भानुचोक जाने हो भानुचोक। कता कता भन्दै थियो, अनि जाने हो भानुचोक भन्दैको नि मैले पनि। होइन के अरे भेनाको गाडी चाहिँ यहाँ रहेछ। सन्तु नमस्ते, ठिक छ? ए ल को अन्त चाहिँ नमस्ते, नमस्ते भाइ, तपाईँ चाहिँ नमस्ते ठोक्नुहुन्न मलाई?
दिदी खुट्टै ठोक्नुहुन्छ, मलाई थाहा छ क्या, डाइरेक्ट खुट्टै ठोक्नुहुन्छ।
हो ढोक्ने आँटो, ढोक्ने आँटो कि उत्तानो पारिदिनुहुन्छ नि।
नमस्ते।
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 एकजनाले भुमु मेरो भुमु भनेर त रुँदै थियो, हो कि न? ओइ तिमीले हेऱ्यौ?
मैले सुनिरहेको थिएँ।
अनि भुमु भुमु भनेर एकजनाले कसले कमेन्ट गरिराखेको थियो क्या, अनि त्यो कमेन्ट देखाइ।
त्यो भाइले के भुवालाई भुवालाई मात्रै हेर्दा भित्र
म त त्यस्तै ठुलो फ्यान हो है।
अमी धन्यवाद, मेरो ठुलो फ्यान यहाँ हुनुहुँदो रहेछ नि त, म चाहिँ कहाँ कहाँ खोजिन्छु, यहाँ हुनुहुँदो रहेछ। साँच्चै म त तिमीलाई कति साह्रो मन पराउनु हुँदो रहेछ क्या त्यो भाइले। म त्यो भाइको म कमेन्टै देखाइदिनु पर्यो यार उसलाई। यहाँ हेर असीम राणा पो रहेछ त, अब कति राम्रो ह्यान्डसम हुनुहुँदो रहेछ है। ल है साथीहरू, मैले चाहिँ अब असीम राणाजीलाई चाहिँ मैले यहीँबाट देखाइदिएँ, हाम्रो भुमाको बिग फ्यान उहाँ यहाँ हुनुहुँदो रहेछ। भुमु यहाँ हेर कति राम्रो भाइ हुनुहुँदो रहेछ।
हेरौँ
देख
फेरि
ए भुमालाई मन पराउने भाइ हेर न, राम्रो छ।
रहेछ
राम्रो रहेछ त बुवा।
साथीहरू यहाँ यस्तो हुनुहुन्छ होइन हाम्रो असीम भाइ। भुमा यहाँ हेर ल, मजाले हेर ल, पकडा ल पकडा, कस्तो लाग्यो,
मैले हेरेँ। नै दाजु जस्तै त्यस्तै त्यस्तै हुनुहुन्छ।
कस्तो लाग्यो जमुना तिमीलाई चाहिँ भेना?
ठिकै राम्रै हुनुहुन्छ। ए
भुमाको लागि पर्फेक्ट छ कि छैन भन त?
छ।
अनि ल असीम ब्रो, आमामामा ल लगिराख्नु। मलाई चाहिँ ज्वाइँ मन पर्यो, अरू कुरा म जान्दिनँ। स्वर्णगृहमा आउने ऊ चाहिँ
लिम्बूको छोरी हो, रित बुझाउन अलिक गाह्रो छ। त्यो
गाह्रो छैन, ऊ क्रिस्चियन हो, सिधा कुरा ऊ क्रिस्चियन हो, उसलाई रित भात केही चाहिँदैन। आउनुहोस्।
पढ्न सढ्न कम्तीमा सुनै चाहिन्छ
फेरि भुमाको रित चाहिँ उसले नै खानु आँटेको जस्तो चाहिँ नगर्नु न। यो चाहिँ स्वर्णगृहको मालिकले मगाउँदै हुनुहुन्छ है साथीहरू। भुमालाई चाहिँ केही चाहिँदैन, भुमालाई सिर्फ राम्रो असल जीवनसाथी भए पुग्छ होइन भुमा?
अब
जीवनसाथी भनेको हो कि होइन भन?
खोइ।
अब चाहिँ भने हाँसी मजाक चल्दै गर्छ, तर हाम्रो भाइलाई, असीम भाइलाई, भाइ नमस्ते, नमस्कार नमस्कार। मैले हाम्रो असीम भाइ चाहिँ भुमालाई देखाइदिइसकेँ, जुम गरी गरिकन भुमालाई मन परेर हेर भुमा त कस्तो मस्किराखेको छ नि।
त्यो तपाईँको बनाउने मान्छे
अस्तिको उयो खोइ टिकादानी
धेरै कुरा के गर्नु होइन,
गइसक्यो? ल कतिजनाले भन्दै हुनुहुन्थ्यो मजाले देखाउनुहोस् अनि त्यसको चाहिँ के हो विस्तृत जानकारी दिनुहोस् भन्ने सुन्दै थियो। अनि ल म आज देखाउँछु भनेर चाहिँ आज रेडी भएर आएँ साथीहरू, बिक्री भइसकेछ है। त्यही पनि मैले भन्न चाहेँ अब दसैँ नजिकिँदैछ नि त होइन, दसैँको लागि चाहिँ एकदमै हजुरहरूलाई पनि टिकादानी चाहिएको होला। हामीले 1.5 किलोमा रेडी गरेका थियौँ भने चाहिँ। नमस्कार म्याम, नमस्कार। के थियो होला म्याम हजुरलाई?
ए मेरो अस्ति नै बोलाउनु भएको थियो, म बिजी भएँ।
के गर्नु यो लैजाउँ
ए लु त नानी के थियो म्यामको गर्दौ?
217 गइसकेको छ त।
भुमु कति मायाले भुमु भन्नुभएको छ त हौ असीम भाइले त।
त्यो किन नदिनु
ए
तपाईँले माया देखिनँ भने क्या।
बुझिरहेको थिएँ।
ला मायै देखेन अरे असीम भाइ, अलिक देखाउनु पर्यो है।
धेरै भयो ल
अनि हामीले चाहिँ त्यो टिकादानीहरू साथीहरू 1.5 किलोमा रेडी गरेका थियौँ भने प्योर चाँदी रहेको थियो होइन।
तपाईँलाई
सो हजुरहरू पनि अब अर्डर दिन सक्नुहुन्छ है, बिक्री भइसक्यो।
त्यो मान्छे ठिक्क देख्नु कि बाटो झर्दै थियो।
हेलो म्याम, नमस्कार नमस्कार नमस्कार। यहाँ मैले क्यामेरामा पनि नमस्कार भन्दैछु। म्यामको मुटुमा त एस बसिदिएको रहेछ त ठक्कसँगले।
एक दिनै भ्याउनुहुन्छ?
के थियो हजुर? ए हजुर, लाज लाग्यो, म क्यामेरा अफ गरिदिन्छु ल। हामी चाहिँ साथीहरू अब दोकानबाट घर जाँदैछौँ होइन। म चाहिँ इभिनिङ वाक जानुपर्ने। ऊ यसको चाहिँ स्कुटी कसलाई दिई पठायो अरे अन्त लक्ष्मी चौक हो, जुत्ता लिएर जानुपर्ने छ क्या, जुत्ता लिएर जानुपर्ने।
यसमा कहाँ भाइ? सिलाउनु भएको छ?
अँ तिम्रो चाहिँ भन्देऊ न के हुँदैछ तिम्रो नानी?
अचारको बिजनेस ठिकै हुँदैछ, भर्खर स्टार्टिङ हुँदैछ।
अचारको बिजनेस
टिकटकमा चाहिँ एउटा पेज छ पुर्वेली अचार भन्ने, अनि त्यही हो, त्यसमा हेरिदिनु होला, मेरो खाइदिनु होला, चाखिदिनु होला कस्तो छ।
के चाखिदिनु,
कमेन्ट नराम्रो छ भने नराम्रो भनिदिनु, राम्रो छ भने राम्रो भनिदिनुहोस्,
अनेस्ट रिभ्यू दिनुहोस् उसको।
अनेस्ट रिभ्यू दिनुहोस्।
किनभने उसले अब यता जब पनि गर्दैछ अनि आफ्नो बिजनेस पनि गर्दैछ, सानोतिनो अचारको बिजनेस। यो चाहिँ धराने काले बुङ्गुरको अनि एउटा चिकनको सिकुटीको अचारहरू बनाउँदैछ। सो साथीहरू हजुरहरूले चाहिँ यसको अचार
अचार पुर्वेली अचार मैले र मेरो साथीले उयो गरेको।
चापी बनाउँदैछ। अनि
उठेर सामानहरू प्रिपेयर गर्छौँ हामी, अनि बेलुका चाहिँ उयो पकाउँछौँ बिहान।
यहाँबाट उसको छुट्टी भएर जान्छ अनि छुट्टी भइसकेर गएर चाहिँ उसले बेलुका चाहिँ बनाउँछ क्या अचारहरू। आज चाहिँ भानुचोक यस्तो देखिराखेको छ है साथीहरू, हेर्नुहोस् है।
अरे भान्साको आज त बल्ल बजार लागेको छ त।
बजार लागेको जस्तो भइराखेको छ नि, दसैँ लाग्यो साथीहरू।
ठुलो बजार लागेको छ, दसैँ लागेको जस्तो रहेछ।
हेर्नुहोस् हाम्रो भानुचोकमा चाहिँ अब एकदमै भिड छ। यो चाहिँ सब्जी मन्डी जाने बाटो हो भने यो चाहिँ यो हाम्रो क्लक टावरभित्रको बाटो हो।
तपाईँले त निकै दिन लाउनु भयो।
अनि आउनु भ्याइन नि त सरी, ल लगे ल, होइन हुन्छ होला, मैले पैसा भयो है, ल धन्यवाद। एकैछिनमा भिड भइहाल्दो रहेछ, लु जाउँ। इस जुत्ता यो अस्ति भर्खर किनेको कतै पनि भएको छैन होइन, छेउछेउबाट फुस्किन थाल्छ। र कस्तो मजाले बिट मारिदिनु भएछ हौ न, सिलाएकै नदेखिने गरी पो हौ, दामी पो भएछ। कुद्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ यसरी फोकट्या खर्चहरू चाहिँ गर्दैन है साथीहरू लाउने कुराहरूमा। सो यही बनाएर लाउनु आँटेको। यसरी साथीहरू म चाहिँ इभिनिङ वाकको लागि निस्केँ हतार हतार गरेर, किनभने चाहिँ साथीहरू म 1 घन्टा कुदिनँ भने मेरो सुगर एकदमै हाई भइहाल्छ होइन। सुगर हाई भएपछि चाहिँ म केही गर्नै सक्दिनँ क्या, म थला परिहाल्छु। अनि त्यही भएर पनि म सुगर कन्ट्रोल गर्नुको लागि चाहिँ 1 घन्टा यसरी कुदेकै हुन्छ। आज चाहिँ मेरो साथीहरूले छोडिसक्नु भएछ, म चाहिँ दोकानमा यताउता अलमल भएँ, अलमल हुँदा ओर्दाखेरि छोडिसक्नु भएछ साथीहरूले। मेरो दिदीहरू गइसिन्छ क्या सधैँ इभिनिङ वाक, अनि दिदीहरूसँग 1 घन्टा चाहिँ यसरी कुद्ने गरेको छु। अहिले भेटाएकै छुइनँ, उहाँ माथिसम्म हेर्दैछु कहीँ देखेको छुइनँ। सो यो उकालो गरेर म चाहिँ विजयपुरको टाढा अनि पिण्डेश्वरी हुँदै एक राउन्ड लगाएर आउँछु, अनि चाहिँ मेरो एक्सर्साइज कम्प्लिट हुन्छ है साथीहरू।
यो मेरो कुद्ने ठाउँ आज सुनसान छ साथीहरू है। कति छिटो रात परेको परेको, कोही पो देख्दै छैन त, म एक्लै। अनि उहाँबाट को आउँदै हुनुहुन्छ है। आज त ढिलै भयो कि क्या हो, भोलिदेखि चाहिँ अलिक छिटो हिँड्नु पऱ्यो 4 बजेतिर। हेलो, ए कस्तो मिठो हाँसेर गयो नि त मलाई।
हाई।
अनि मलाई कस्तो क्यामेरा, सरी क्यामेरा खिच्नु मन लाग्यो क्या। हजुरको नाम के हो?
सुशान्त।
सुशान्त के हो?
लिम्बू।
लिम्बू। मलाई देखेर किन मुसुक्क मुस्कुरायो?
यहाँ तैँको भिडियो हेरेको थिएँ।
हेरेको थियो? ओ my God, केमा हेऱ्यो? टिकटकमा, युट्युबमा?
युट्युबमा हेरेको थिएँ।
युट्युबमा देखेको मलाई? मुसुक मुसुक हाँस्दैछ नानीहरू पनि, मेरो फ्यानहरू होइन। यत्रो यत्रो छ मेरो बेबीहरू।
जोगु के गर्दैछ?
जोगु तिमीहरूलाई मिस गरिरहेको छ नि जोगुले। तिमीहरू यसरी बोलेको ओरेको देख्यो भने त कस्तो जोगुले हेरि पो राख्छ त, थाहा छ युट्युबमा?
मुखबाङ पनि गरेको थियो।
जोगुको मुखबाङ पनि हेऱ्यौ? ओ my God, सबै हेर्दो रहेछ त। हेलो, हाई, ल अब यता आऊ तिमीहरू पनि मेरो युट्युब च्यानलमा अब सबैले हेलो भनिदेऊ।
हेलो।
हेलो। जोगुलाई ल के भनिदेऊ भन त जोगुलाई?
Hello Jogu.
के भन्छौ भन नि त जोगुलाई?
Jogu, I miss you.
मामा जोगुलाई धेरै हेर्छौ हो तिमीहरू। साथीहरू यसरी म चाहिँ इभिनिङ वाक हिँड्दा हिँड्दै यी नानीहरू यसरी भेट हुन्छ क्या। अनि कस्तो राम्रो राम्रो, सबैको नाम एकचोटि भनिदेऊ त।
मेरो नाम रोहिणी। मेरो नाम श्रेया।
ओ सबैजना एकअर्कालाई चिन्छौ तिमीहरू, साथी साथी हो? तिमीहरू त म जत्रो जत्रै छौ त। ल ल होइन, यसरी केटाकेटीसँग हिँड्नुको मजा अर्कै होइन सुशान्त? हजुर भन।
हेलो, आन्टीलाई लाइक सेयर गरिदिनु हो।
आमामा सकिगयो साथीहरू, मैले भनिराख्नै पर्दैन कि ऊ नानी बाबुहरूले भनिदिइहाल्छ हो। मलाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ हजुरहरूले अवश्य पनि गरिदिनु होला नबिर्सिकन भन्दै अब म तिमीहरूसँग टाटा हुन्छु ल। Bye bye. ल साथीहरू अब म चाहिँ भागेँ यहाँबाट, नानीहरूसँग छुट्टेँ। यसरी मेरो सानसानो बेबीहरूलाई भेटेपछि चाहिँ म एकदमै खुसी हुन्छ कि। मलाई सबैभन्दा खुसी भनेको बच्चाहरूको माया अनि आमा बुवाहरूको मायाले चाहिँ मलाई एकदमै झन् प्रेरित गराउँछ युट्युब बनाउनु, भ्लगहरू गर्नुलाई होइन, कन्टिन्यू गर्नुको लागि। सो अब भने चाहिँ साथीहरू म फटाफट हिँड्छु है। साथीहरू राति हुँदै यसरी हिँड्नु त डर पो हुँदो रहेछ यो बाटो त। हेर्नुहोस् न त्यहाँबाट आएको एक्लै नै पो भयो। ल अब चाहिँ मलाई देखेर त्यो भएको, म चाहिँ यहाँ डरले यसरी भागी हिँड्दैछु। यस्तो जङ्गलको बाटो, यति उकालो अलिकति पर पुग्यो भने चाहिँ नि अलिक ढुक्क हुन्छ क्या। बल्ल एकजना अङ्कल देखेर ढुक्क भयो है। हेट, अँध्यारो भयो साथीहरू, अँध्यारो। म सिधा इभिनिङ वाकबाट चाहिँ साथीहरू एकदमै डर लाग्यो होइन। त्यो उकालोमा चाहिँ अलिक अँध्यारो हुन्छ क्या, अनि त्यहाँ जति उकालो आउँछ त्यहाँनिर एक्लै भएँ अनि डरले कस्तो हुँदै थियो, मुटु ढुक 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 हुँदै थियो। छोरालाई लिन बोलाउनु पनि छोरा पनि कता बिजी, उसको फोनै उठेन। अनि डरले चाहिँ म कुद्दै थिएँ। धन्न एउटा टेम्पूवाला दाइले मलाई देख्नुभएछ र बहिनी आउनु पुऱ्याइदिन्छु, चिनिराखेको दाइ पुऱ्याइदिन्छु भनेर उहाँले मलाई यहाँसम्म ल्याइदिनु भयो क्या। म कस्तो डरले मेरो मुटु नै ढुक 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 भइराखेको छ नि। साथीहरू यो मेरो छोराहरूको चाहिँ किचन चाहिँ यहाँ माथि छ होइन। यिनीहरूलाई भाँडाकुँडा सानो भएर चाहिँ यहाँनिर हेर्नुहोस्, यसरी यिनीहरूको चाहिँ बिजनेस। यता हेर त लिम्बू, एउटा लिम्बू एउटा राईको बिजनेस होइन साथीहरू।
हजुर।
यहाँ यिनीहरूले यसरी मसला बनाउँदैछ। यो चाहिँ के को लागि भन्नुहुन्छ भने मैले हजुरहरूलाई भनिराखेको थिएँ, यिनीहरूको चाहिँ होममेड अचार बनाउँदैछ है, पर्क अचार, सिकुटीको अचार, चिकन अचार बनाउँदैछ होइन। त्यो चाहिँ यिनीहरूले दुईजनाले मजाले बनाउँछ कि। अनि यिनीहरूले चाहिँ साथीहरू हड्डी पनि निकालेर फाल्दो रहेछ। नफाल न हड्डीहरू, तिमीहरूलाई घाटा लाग्दैन?
मान्छेहरूले मन पराउँदैन होला भनेर हामीले त्यही भएर निकालेको हड्डी।
हो ल ठिक छ, तर एकदम राम्रो बनाउँछ है।
हजुर।
ल म यिनीहरूको प्रोसेसहरू देखाउँदै गर्छु है हजुरहरूलाई।
हजुर।
धेरैजनाले चाहिँ मलाई युट्युबमा भनिराख्नु भएको रहेछ क्या। यहाँ हेर्नुहोस् न। ल अब चाहिँ हाम्रो साथीहरू यो चाहिँ तोरी, यो तोरी चाहिँ मजाले उयो गर्नुपर्छ। यो तोरी तिमीहरूले धोएर केलायो बाबा?
हजुर।
धोयौ? औ चार्जमा हाल न। उयो छ यहाँ, यहाँ आऊ त बेबी।
हेलो हजुर, नमस्ते। मेरो नाम सियोङ मगर हो। कान्छी मामुको भ्लगमा सबैजना सब्सक्राइब लाइक हानिदिनुहोस् ल।
आमै मेरो छोरीले हेर्नुहोस् त साथीहरू, यहाँ आउनु त मेरो बुद्धु, मेरो कान्छी बहिनीको छोरी हो नि त साथीहरू। अनि यो हाम्रो छोरी हो होइन, हो कि होइन? हो, माया गर्छु यहाँ त बेबी। मेरो काली केटी कान्छी मामुको भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् ल भन्छ बिचरा। यो मगरको छोरी हो, यो लेँडे मगरको छोरी हो होइन। मेरो छोरा बाहुनको छोरा, यो मगरको छोरी, अरू सबै राईले लगेको छ। हामी पाँच बहिनीमा यस्ता छौँ। अनि यसको मम्मा चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँ।
काठमाडौँ, दुबईको काठमाडौँमा हुनुहुन्छ क्या साथीहरू होइन। ल जाऊ पढ ल, अब तिमीलाई अचार बनाएर खुवाउने। फाइनली साथीहरू हाम्रो चाहिँ केटाकेटीहरूले के चाहिँ गरेको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, यो चाहिँ पर्कको अचारको लागि चाहिँ पर्क यसरी गरिरहेको छ, म्यारिनेट गरिराखेको छ। अनि यो अकबरे प्योर है पहाडबाट झारेको चाहिँ सिकुटीको अचार बनाउनुको लागि सिकुटी यति उयो गरिराखेको छ। यो पेस्ट हो अकबरेको, र चाहिँ मेथी, सोप, जिरा सबै कुराहरू फ्राई गरेर चाहिँ उ गरिराखेको छ।
हजुर ए तपाईँलाई अर्डर डिप फ्राई मात्रै गरेको।
ए यो चाहिँ मेरो मैले अर्डर गरेको थिएँ साथीहरू, डिप फ्राई गर्नु नआएर चाहिँ मैले यिनीहरूलाई गरिमागेको थिएँ। 4 किलो मासुको कति भयो?
1 केजी 600 ग्राम।
1 केजी 600 ग्राम।
अब आज अलिक थोरै मासु छ अनि यसमा
यिनीहरूको कति तल 3 ठाउँ सारिसक्यो साथीहरू यिनीहरूको चुला अहिले किचनमा ल्याएछ माथि। अनि यहाँ हुनुहुन्छ हाम्रो परी, हेलो परीजी, उहाँको काम टिम्बुर केलाउने। बिचरा मलाई टेस्ट गर्नु बोलाएको नि त, अनि मैले नमानेको साथीहरू मलाई चाहिँ कफी खुवाउनु खोजिरहेको छ। कफी खायो भने आन्टी भुलिन्छ बसिदिन्छ भनेर क्या अल्छी लाग्छ नि त मलाई। टिम्बुर लाउँदैछ यिनीहरू होइन। टिम्बुर चाहिँ के चाहिँ खान्छ खासमा? यो टिम्बुरको खोस्टा हाल्छ कि दाना हाल्छ त्यो चाहिँ थाहा भएन होइन। मलाई पनि सोध्दैछ केटाहरूले, म चाहिँ दाना जस्तो लाग्छ आन्टी, होइन खोस्टा हो भन्दैछ यिनीहरू। तपाईँहरूले नै भनिदिनु पर्यो साथीहरू, टिम्बुरको चाहिँ के खान्छ, बोक्रा कि त्यसको दाना के खान्छ त्यो चाहिँ हजुरहरूले भनिदिनु होला है कमेन्टमा प्लिज। यिनीहरूको चाहिँ अब कति क्वान्टिटीमा मसला लाउने भनेर चाहिँ यिनीहरू हेर्दैछ साथीहरू। यो मसला अलिकति खस्रो भयो कि, ठिकै छ, अब भोलिदेखि अलिक उयो गर्नु है। कस्तो मिठो मसलाको सेन्ट आयो आम्मामा।
सबै भन्नु मिल्दैन नि, हाम्रो रेसिपी
कालो जिरा, मेथी,
कालो जिरा दुईजना हेर्नुहोस् न साथी, दुईजनाको यसरी मास्क फुकालेर हेरौँ त हौ अचारको ओनरहरूलाई साथीहरू। भोलि गएर मिठो भएन भने चाहिँ यिनीहरूको दारी त छैन, कपालमा पक्रिनु होला, यस्तरी यस्तरी पक्रेर उही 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 हल्लाइदिनु होला साथीहरू।
हल्का हल्का छ दारी।
यिनीहरूको हेर्नुहोस् न बिचरा गरी खाने भाँडो यो करायो। अनि मासु चाहिँ आज कति केजीको अर्डर आएको थियो अरे?
1.5 केजी।
ए आज 1.5 किलोको अर्डर आएको थियो अरे साथीहरू, अनि त्यही भएर 1.5 किलो बनाउँदैछ।
यो बालेको छैन
अनि सिकुटीको पनि आएको थिएछ, सिकुटीको चाहिँ एकछिनमा बनाउँछ होला।
अँ त्यही लाइटर पछि
ल म यतिको चाहिँ छिटो छिटो भिडियो बनाएर गइहाल्छु नि
परिवेश
उयो गर न,
त भनेर चाहिँ नि त साथीहरू।
लाइटर।
यिनीहरूले फ्रेस फ्रेस बनाएर बेच्छ क्या साथीहरू, यो राखेर ओरेर होइन। अब जस्तै आज अर्डर आयो, आज बनायो, भोलिपल्ट दिइहाल्छ क्या यिनीहरूले चाहिँ, त्यसो गर्छ।
तेलहरू पनि तोरीको तेल चलाउँछौँ हामी, रिफाइन्ड तेलहरू चलाउँदैनौँ।
अनि ओनर आमामा, हेर्नुहोस् है साथीहरू,
ल
क्वालिटी
क्वालिटी हेर्नु अरे, क्वालिटी मेन्टेन गरेको अरे।
जस्ट क्वालिटी मेन्टेन गरेर दिनु खोज्दैछौँ, दिन्छौँ।
भन्दा पनि यिनीहरूको मासुमा चाहिँ मैले आमा यिनीहरूले सेक्रिफाइस गरेको देखेर हड्डी सुद्धा निकालेर बनाउँछ क्या यिनीहरूले। यो मासुमा हेर्नु साथीहरू कतै हड्डी छैन, देख्नुभयो त हजुरहरूले, कति राम्रो छ क्या मासु चाहिँ नि।
धेरै हालेर बनाएको छु यसले त उयो हुन्छ।
अनि फेरि मासुको पिस पनि अन्ततिर हजुरहरूले देख्नुहुन्छ यत्रो यत्रो नै होइन, यिनीहरूको मासुको पिस हेर्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो छ,
प्लस यो हामीले सबै 3 पिस मात्रै चलाएको छौँ, बोसो धेरै नहोस् भनेर, मासु बोसो सबै मिलेर होस् भनेर।
3 पिस मात्र हो। हेर्नु साथीहरू, खानु सक्दैन केटाकेटीहरू हुन्छ होइन, बालबच्चाहरू हुन्छ भनेर यिनीहरूले पिरो कम्ती अनि यो के पऱ्यो बोसो कम्ती भएको मासुहरू जस पैसा परे अनुसारको एकदमै राम्रो गरेको छ यिनीहरूले जस। तर पैसा पनि अरूभन्दा त सस्तो छ नि, तिमीहरूको त कसरी?
सस्तै छ हाम्रोमा त, किनकि हामीले धेरै उयो गरेको छैनौँ, नाफा गरेर खाएको छैनौँ। त्यही अब प्रफिट खायौँ भने पनि त्यही 200-300 मात्रै खाएको छौँ।
भनेपछि अरूको 2400-2500सम्म देखेको छु, तिमीहरूको चाहिँ कति छ?
हाम्रो 1900, 1950 छ
ए 1950, 1950 परको साथीहरू, त्यति सस्तो छ क्या।
पर्कको चाहिँ।
अरूको त 2400-2500 छ है।
त्यो पनि मासुको पनि झिगाको टाउको जत्रो हुन्छ, यो त हेर्नुहोस् हाम्रै टाउको जत्रो छ, यिनीहरूकै टाउको जत्रो जत्रो बनाइरहेछ। अलिक सानो सानो बनाउन भनेको होइन आन्टी, खानेले पनि मजाले स्वादले खाओस् न भन्छ। अनि
हामीले यो अदुवा लसुनको पेस्ट हालेको, यो चाहिँ हामीले डल्ले खोर्सानीको पेस्ट उसिनेर यसलाई पेस्ट बनाएर हालेको हामीले।
डल्ले खोर्सानी यिनीहरूको क्या फेरि साथीहरू यो अकबरे पनि उनीहरूले माथि हाटबाट मगाएको के, कति पो मगायो यिनीहरूले?
30 केजी।
30 केजी साथीहरू होइन।
30 केजी। हामीले चिली फ्लेक्सहरू त्यस्तो उयोहरू चलाएको छैनौँ, सबै डल्ले खोर्सानी चलाइरहेको छौँ खोर्सानीहरू।
डल्ले खोर्सानी प्योर अर्ग्यानिकहरू चलाइराखेको छ कि साथीहरू यिनीहरूले, एकदमै चिप एन्ड बेस्ट भनौँ न उनीहरूको।
Cheap and best.
तिमीहरूले त यो त ओभर एक्सपेन्सिभ लिएर अलिकति सस्तोमै बेचिराखेको छौ नि त, त्यो भन्नु खोजेको कुराहरू।
हजुर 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 हजुर। ए हामीले नबुझेको रहेछ।
किनभने चाहिँ मलाई धेरैजनाले युट्युबमा चाहिँ गाली गर्नुभयो क्या, यो भाइको अचार सोधेको मैले कहिलेदेखिको रिप्लाई नै दिनु भएन, यो बहिनीको म भिडियो हेर्दिनँ भनेर आज कमेन्ट आइराखेको छ। म्याम हजुरको लागि चाहिँ स्पेसल्ली यो भिडियो बनाउँदैछु। तिनजना केटाहरूले यसरी मेहनत गरिराखेको छ। अनि अकबरे खोर्सानी पनि पहाडबाट लिएको प्योर अदुवा लसुनको पेस्ट हालिसकेको छ तोरीको तेलमा।
हामीले चाहिँ खासमा यो चिली फ्लेक्स चाहिँ किन नचलाएको भन्नाले त्यसले पेट दुखाउँछ भनेर चाहिँ हामीले त्यो नचलाएको हो क्या। किनकि डल्ले खोर्सानीले चाहिँ तपाईँको हाम्रो पेट दुखाइदिँदैन क्या।
गुड गुड है।
अनि अब तपाईँलाई भित्र उयसको स्वास्थ्यको लागि पनि अब डल्ले खोर्सानीले राम्रै, अब थोरै उसमा एमाउन्टमा खायो भने राम्रै गर्छ भनेर भनेको छ नि त, त्यही भएर चाहिँ डल्ले खोर्सानी युज गरेको हामीले।
यस्तो गरेर भाइहरूले हेर्नुहोस् साथीहरू, यत्रो बच्चाहरूले पनि यति कुरा चाहिँ जानेको छ, नभए त कहाँ मान्छेहरूले सस्तो मस्तोमा गरिदिन्छ नि हौ। अस्तिसम्म त यिनीहरूले नि साथीहरू मलाई जबरजस्ती खानु आन्टी खानु भनेर ल्याइदिँदै थियो होइन, अहिले त यिनीहरूको अचारहरू धमाधम बिक्री हुन थाल्यो नि त, अनि मलाई त किन्नु पर्यो। अनि किनेँ नि मैले कति 3-4 किलो किनेँ होइन भाइ,
3 केजी।
हजुर, 3-4 किलो 4
3 केजी किनेँ, अँ 5 केजी भइसक्यो,
अङ्कलकोमा त 5 केजी हुन्छ। ए तपाईँ
पर्क प्राइस। हजुर।
मिठो लागेर क्या साथीहरू। अनि हड्डी पनि छैन केही पनि छैन, अनि यिनीहरूको अचार मिठो पनि, अनि 1950मा, अनि सस्तै पाएको हो नि त, त्यही भएर म खाइदिन्छु।
प्लस हामीले के गरेको छौँ भने प्रायः अब अरू अचार बेच्नेहरूले त एउटै टेस्ट दिइरहेको हुन्छ नि त सबै अचारमा। हामीले चाहिँ चिकनको अर्कै टेस्ट, पर्कको अर्कै टेस्ट अनि बफको अर्कै टेस्ट गरेर दिइरहेको छौँ क्या, फाल्टै फाल्टै टेस्ट गरेर।
कि अनि अस्तिसम्म चाहिँ जबरजस्ती खाइदे आन्टी खाइदे भनेर यिनीहरूले होइन साथीहरू यस्तो गरो मलाई जबरजस्ती खानु पर्थ्यो क्या। त्यति बेला त मिठो पनि बनाएको थिएन यिनीहरूले, ट्रायल गर्दै थियो। एक महिना यिनीहरूले ट्रायल गरेर बल्ल यिनीहरूको पर्फेक्ट भएर अनि अहिले त दिनको 5-7 केजी त जान्छ पो। प्वाक्क लाएर बनाउँदैछ है आमा, यसरी बनाउँदैछ होइन साथीहरू यहाँनिर है। यिनीहरूले केही अजिनामोटोहरू यस्तोहरू पनि हाल्दैन है साथीहरू, साँच्चै भन्नुपर्दाखेरि कलरहरू पनि युज गर्दैन, उनीहरूको जे नेचुरल कलर आउँछ त्यही बनाइराखेको छ।
कलरहरू पनि युज गरेको छैनौँ हामीले।
तपाईँहरूले चाहिँ एकचोटि टेस्ट गर्नु होला है। यो चाहिँ अब केमा आउँछ भन्दाखेरि केमा अर्डर गर्नु तिमीहरूको? टिकटकको पेज चाहिँ के हो, आइडी चाहिँ के हो?
त्यही पुर्वेली
पूर्वेली के हो?
अचार।
पूर्वेली अचार छ
ए पूर्वेली अचार, फोन नम्बर पूर्वेली अचार छ यिनीहरूको पेजको होइन साथीहरू, टिकटकको। अनि
त्यहाँ वाट्सएपमा मेसेज गर्नुहोस् न, त्यहाँ नम्बर पनि छ।
त्यहाँनिर नम्बर पनि छ, वाट्सएपको नम्बर।
होइन, त्यहाँ लिङ्क हुन्छ त्यहाँ लिङ्क।
वाट्सएपको नम्बर भन एकचोटि यहाँ।
9808449045, 844 9045 भनिराख्नु पर्दैन त्यहाँ मुनि त किन भित्र भएर चाहिँ आउँदैन।
980 844 9045। ल यो भनेको चाहिँ साथीहरू हजुरहरूले नम्बर टिपिसक्नुभयो होला, मैले दिइसकेँ। अघि रोस्ट गरेको मसलाहरू यसरी उनीहरूले गर्दैछ साथीहरू। अनि यो चाहिँ हाम्रो भाइहरूको लागि चाहिँ के अरे भने नि साथीहरू, यो 1 केजी चाहिँ अर्डर आएको अरे, अनि आधी किलो चाहिँ यिनीहरूको चाख्नु पठाउनु पर्ने अरे ट्रायलको लागि, किनभने उहाँहरूलाई चाहिँ मिठो लाग्यो भने विदेश पठाउने 10-15 किलो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ अरे।
यो
अनि त्यही भएर चाहिँ टेस्टको 30-35 पनि जान सक्छ भन्नुभएको छ।
30-35 केजी पनि जान सक्छ भनिन्छ। हजुर, त्यही भनिरहेको छ। हजुर,
ए ल मिठो बनाऊ मिठो बनाऊ, आमा 30-35 केजी पनि जान सक्छ भनेर भनेर है सन्देश। आमामा यिनीहरूको मसला चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, मैले अस्ति पनि भने टिकटकमा पनि भनेको थिएँ, अरू अचारहरूमा चाहिँ भेनिगरहरू के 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 हालेको हुन्छ क्या, अनि त्यो छैन, अनि अजिनामोटो पनि छैन, भेनिगर छैन, कलर छैन होइन।
अनि कलर पनि मिक्स गरेको छैन।
अर्को चाहिँ अब टिपिकल हामी घरमा जसरी खान्छौँ नि लोकल तरिकाको त्यो खालको अचार चाहिँ एउटा सुत्केरी मसलाको टेस्ट आउँछ क्या। त्यो मसला चाहिँ मलाई फेरि यति मिठो लाग्छ, किनभने हामी त सुत्केरीमा कहिले काहीँ के म त अब एकचोटि बच्चा पाएको त्यति बेला त सुत्केरी खानु पाएँ मसला होइन। मसला चाहिँ यिनीहरूको अचारमा पाइन्छ क्या, त्यही भएर चाहिँ मैले यत्रो यिनीहरूको अचारको प्रमोट गर्नुको कारण चाहिँ त्यो हो। आजदेखि चाहिँ अब म पनि यो अचारमा पसेँ। ओ मलाई पनि लगान लगाऊ है, तिमीहरूको हिसाब गर कति कति भएको छ, म पनि हाल्छु। अब पुर्वेली अचारको मालिकनी चाहिँ मै, अलिक धेरै हाल्छु म पैसा।
हुन्छ, भइहाल्छ नि।
म बोस भएर म चाहिँ बोस है साथीहरू अब पुर्वेली अचारको। आमामामा। ल यिनीहरूको मसाला चाहिँ यत्रो टाइम पकाएर चाहिँ साथीहरू अब मासु उयो गरिदिँदैछ।
अब चाहिँ अचार चाहिँ न त। के हो?
मासुको पिस ठुलो भयो क्या भाइ, अझै पनि भन्छु म मासुको।
मासु मैले सानो काटेको थिएँ अस्तिको भन्दा। यो मासु के भयो भन्दाखेरि प्योर उयो परेछ क्या, लोकल सुँगुर उयो हुन्छ नि कालो बङ्गुर, अनि त्यसको छाला नि उयो भयो क्या, छाला के भन्छ त्यो घटेन क्या, नभने छालाहरू पनि घट्छ नि त।
ए हजुर। अनि हामी यो सुँगुर चलाउँदा पनि कालो सुँगुर मात्र, धरानको कालो सुँगुर मात्र प्योर हो।
प्योर उयो मासु चाहिँ फेरि जुसी छ क्या, मासु चाहिँ जुसी, छाला चाहिँ अलिक दह्रो दह्रो पऱ्यो क्या यो।
अनि हाम्रो फेरि यहाँनिर मासु चाहिँ साथीहरू एउटा दाइले बनाउनुहुन्छ, यहीँनिर जिरो पोइन्टमा काट्नुहुन्छ, त्यहाँ चाहिँ प्योर लोकल काट्नुहुन्छ क्या फेरि है।
टिमुरले त लोकल।
हामी चाहिँ त्यहीँबाट मात्र खान्छौँ। मेरो युट्युबमा पनि देख्नुभएको होला उहाँ दाइको चाहिँ दोकान। उनीहरूको हावाले बिचरा ग्यास पनि बल्न दिँदै छैन। अचार चाहिँ यहाँ रेडी भइसक्यो। परि के भन्दै थियो, खोइ कता गयो? यहाँ न, के भन्दै थियो?
तपाईँ क्या लास्टै छिटो एडिट गर्नुहुन्छ क्या, यसो यसो फोन चलाएको मात्रै देखिरहेको हुन्छु। अनि आज क्लिपहरू खिच्नुहुन्छ होइन, अनि भोलि बिहान म उठिसक्दा आइसकेको हुन्छ क्या भिडियो क्या।
प्लस एडिट पनि इफोर्टलेस देखिँदैन क्या।
हो ए
हजुर, राम्रै देखिन्छ, पुरा टाइम लगाएरै बनाएको जस्तै देखिन्छ, तर छिटो गरिसक्नु हुँदो रहेछ क्या एडिट चाहिँ।
तर म एडिट एकैछिनमा सक्छु। यिनीहरूले भनेको मेरो एडिट एकदम राम्रो हुन्छ अरे। कस्तो हुन्छ साथीहरू तपाईँहरूले चाहिँ भन्नुहोस्। यिनीहरूको अचार रेडी भइसकेको छ, यहाँ हेर्नुहोस्। लु ल्याउ त म टेस्ट गरिहाल्छु। हुनुपर्छ नि त होइन, त्यही भएर म यति चाख्छु ल। फेरि प्लेट पनि हेर न कत्रो ल्याएछ। ल यहाँ देखाउ, तिमीहरूको अचारलाई त खाइदिनु पऱ्यो नि त, यहाँबाट देखाउ है। ल साथीहरू अब त्यत्रो टाढो नजाऊ, अलिकति अगाउ यो अचार देखाउ।
ए अनुहार अलिक देख्ने।
यिनीहरूको अचार तातो तातो छ, अब भोलि झन् साह्रै मिठो हुन्छ होइन। यो चाहिँ अब देश विदेश पठाउनुको लागि अलिकति टेस्टरहरूको लागि पनि बनाएको अरे। अनि त्यो तल घरको दिदीले 1 किलो होइन, त्यो म चाहिँ अब टेस्ट गरेर अनेस्ट भएर चाहिँ रिभ्यू दिन्छु ल। यो अचार त नि होइन उयो खाएको जस्तो छ त भाइ,
मलाई देखा न।
मासुको तरकारी खाएको जस्तो छ त नि, यत्रो यत्रो पिस भएर। अरूको त झिँगाको टाउको जत्रो हुन्छ। तिमीहरू होइन मासुको पिस सानो सानो बनाउनु, मासुको पिस साह्रै ठुलो भयो है। अचार दामी छ यो अचार, जुठो लाग्छ होला। यो अचार एकदम दामी छ है साथीहरू, एकदम। अनि सेलाएको मिठो हुन्छ, तातोमै मिठो छ त नि।
एक दिन अझै एक दिन राखेपछि झन् टेस्ट गर्छ भोलिपल्ट।
अब यहाँ भातसँग खानुपर्छ अनि मासुको तरकारी चाहिँ होइन।
कस्तो दामी भएछ यार, दामी भएको छ साथीहरू।
अझै खाने?
भयो अब अघि मैले भात खाएँ नि त, अब यतिन्जेलसम्म बस्छु भन्ने नै थिएन नि।
ल त्यसो भए।
साथीहरू होइन हजुर, र पनि यो मासुको पिस हेर्नुहोस्, अचार यत्रो हुन्छ, अचारमा यत्रो यत्रो मासुको पिस हुन्छ हेर्नुहोस् साथीहरू, हुन्छ हुँदैन। त्यही भएर तपाईँहरूले पैसा हालेर खानु छ भने 1950 हो साथीहरू, पैसा पनि नजाओस् खेर होइन, किनभने यो भनेको चाहिँ एकदम यिनीहरूले अर्ग्यानिक खोर्सानीहरूदेखि लिएर हरेक कुराहरू अब यहाँ धरानमा त पाहाडबाट आउँछ नि त, त्यो कुराहरूको सम्मिश्रण गरेर एउटा दामी एउटा एकदम मिठो घरमा बनाएको अचार होइन, जुन त्यो खालको चाहिँ तपाईँहरूले विदेशमा बसेर पनि त्यो भाइब पाउनुहुन्छ, प्योर कालो बुङ्गुरको अचार हो भनेर पनि थाहा पाउनुहुन्छ यत्रो यत्रो पिस भइसकेपछि। सो हजुरहरू पनि चाहनुहुन्छ भने चाहिँ हाम्रो पुर्वेली अचारलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो कन्ट्याक्ट नम्बर पनि हजुरहरूलाई अघि नै दिइसकेको छु। सो हजुरहरूलाई टिकटक नम्बर आइडीहरू पनि भनेको छु। हस् त, thank you, आजको लागि यति नै।
हेलो हजुर, गुड इभिनिङ। अहिले चाहिँ म मामुको भ्लगमा जोडिसकेको छु। अनि जोगु सेन्सा प्रधान रहे हे, खोइ खोइ ए प्रधान रहे
पधारे।
बुबु खानु परा रे जोगु पराजुली, बुबु खानु पराजुली। पहिला बुबु खानु देऊ। उसलाई बेलुन फुटाइदिनु पर्ने रहेछ उसको दादालाई। उसलाई चाहिँ पानीमा क्या साथीहरू बेलुन फुटाइदिएको ओभरै मन परेछ यो जोगी पराजुलीलाई क्या।
बिहान मैले
बिहान यसले फुटाइदिएछ कि बाबुले,
तिनवटा जति फुटाइदिएको है।
अनि उसलाई कस्तो रमाइलो लागेछ। अनि फेरि उसको दादालाई पनि त्यस्तै है, उसलाई दुःख दिनुको लागि नि। जोगु र उसको दादा त त्यस्तै छ क्या। लु बुबु खाऊ पहिला, जोगु चाहिँ बुबु खान्छ ल। लु म चाहिँ घर माथिबाट आएर लुगाहरू फेरेर साथीहरू, किनभने हिँडेर आएको थिएँ नि त, अनि भर्खर आएर फ्रेस भएर कपडाहरू फेरेर अनि जोगुलाई चाहिँ बुबु खुवाउनै पर्छ क्या।
रुमाल
उसलाई रातिको चाहिँ उसको खानामा बुबु मात्र पर्छ।
रुमाल खतरा देखिरहेको छ, चाइनिज बुढो ग्याङ्स्टरहरू जस्तै लाग्छ।
तिमीले नफुटाइदिनु है, उसले आफै टोकेर फुटाउँछ है।
त्यो त म चाहिँ किन फुटाउनु, कहाँ फुटाउन सकिन्छ हौ, यसरी थामिदिनु मात्रै त हो।
नदिनु अहिले।
को
उसलाई चाहिँ नि कस्तो यो जोगुलाई दुःख दिनुको लागि हेर न, यो बाबु पराजुली कति तम्सिरहेको छ। यो पनि फेरि कम्ता रमाइलो मान्दैन नि साथीहरू।
पानीमा खेल्न है,
पानी भनेपछि त उसलाई फेरि मर्नु हुन्छ क्या।
स्विमिङ त फेरि भाइले त खतरा खेलिदिन्छ।
पक्र पक्र झर्छ
Don't teach fish to swim.
भयो। आमा मोमो हेर न त बेलुन देऊ अरे हौ। उसलाई बेलुन चाहिहाल्यो अब। लु देऊ त त्यो बेलुन खेलाउने अरे हौ। यहाँ देऊ न है दुइटा हातमा।
आमा आमा अब पख अर्को देखाउँछु।
लु भयो अब छोड्दे।
यो बुबु क्यामेराहरू पर पर राखेको छु।
अब अर्को बेलुन लिनु गयो तेरो दादा यार।
यो माइक ला, यो माइक त भिज्छ त मामु।
भिज्दैन हौ, अलिक पर राख न, यो केही हुँदैन। अब हेर्नुहोस् है साथीहरू, यिनीहरू दुईजनाको चकचक
आमामा यो त फुट्ला जस्तै छ त मेरोमा।
हेर्दैछ यसले, हेर्नुहोस् न।
आमा यो त उठाउन सकिँदैन सकिँदैन। ओए बुवा बुवा के छेरे के हो यत्रो?
पर्खा एकछिन है,
ला अब ला यो फ्रिजहरू त पुरा भिज्छ त।
एकछिन एकछिन यहाँ राखिदेऊ न, यहाँनिर उसले आफै गर्छ क्या, यहाँ राखिदेऊ।
टोक्छ भाइ, खेले टोक्रा पारेको छैन। टोको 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 टोको। यसको मुख नै भिजेन क्या, यस्तो
उसलाई यसरी पानी खेलाउनु कति रहर लाग्छ।
यसको मुख नै भिजेन त के हो?
यहाँ माथि राखिदेऊ न भनेको, त्यही भएर सानो चाहिँ बनाएर ल्याउ न।
हो त्यो ए आ गरेको यसले हातले फुटाएछ क्या, यस्तो मलाई भिडियो
हातले फुटायो। अर्को ल्याउ न, अर्को त्यहाँ छ होला हौ, हेर न, थुप्रो हुनुपर्ने त नि।
अर्को त भयो भयो छैन। अहिले त हिजो पुरा फुटाइदिएको होइन।
बिहानभरि यसरी दाजुभाइ खेलेको कि, अनि उसलाई साह्रो रमाइलो लाग्छ क्या। ओ चिसो लाग्छ ब ऊ रिसाए ल नगर,
होलीको दिन यसलाई मैले भिजाउँदै बसेको है, रातो भइसक्यो रिसले।
कसले मेरो बाबालाई कसले नगर है। बौ अब रिसाले कस्तो भइसक्यो यो,
ओ यो त करेन्ट लाग्छ त।
म रिसाले कस्तो भइसक्यो बाबु न।
मामु जस्तै यो काम्न थाल्छ है रिस आएपछि।
ओ
पकड मेरेको पकड
यहाँ पुछ, यहाँ पुस्ने उयो ल्याऊ।
हेर्छ यहाँ पाँच
मामु छोरै भिज्यो। जोको पराजुली पराजुली यहाँ यत्रो
ला जुगी भाइ मेरो ताबिलले हानिदिउँ भनेको त प्याट्टै दालमा पड्किने गरी फेरि छोपेछ फेरि
यहाँ आउनु, यहाँ आउनु। बाबु न, बाबु
नो जो मैं नंगा कर देगा।
बाबु न, नो बाबु पछि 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 अहिले आनु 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 यहाँ पछि गर।
ओ राम
भयो बाबु
खै बाँदर नभए सम्झना आन्टीले
ला
किन के छ
न कस्तो साह्रो घाउ पो भएको छ त।
नभए ब्लड उतो भएको है धेरै उतो बसेर।
होइन यसको केले टोकिदियो कि के भएर हौ यसरी घाउ पो भएछ त। आमा लु म त अहिले पो देख्दैछु नि, के भयो जोगी?
यसको एकताल यो सबै भुटलाई सेभ हानिदिन्छ न। ए
के भयो जोगे? यहाँ भएछ त बाबा,
ए ए गर्ने बित्तिकै त आफ्नो।
यहाँ भएछ त कान्छा, के भयो
त्यही त मैले यसलाई भनेको थिएँ क्या। ए
बाबु? न
यसले बुझ्छ कि
यतापट्टि पनि घाउ छ त, के भयो यसको?
डक्टरको भएछ न, बाबाले फेरि टोकेर कि।
धेरै घाउ छ त। न यसको त साथीहरू यस्तो यस्तोमा त घाउ पो भइराखेको छ, के भयो? देऊ न है, देऊ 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 न देऊ, धेरै उयो नगर, नगर न देऊ। म चिस्सै बनाइदियो जोगुलाई त सुकाइदिएँ, म चिस्सै भएँ। ल साथीहरू, अब आजको लागि चाहिँ यति नै है। बिहानै त उसलाई मैले खानासाना खुवाएर खेलाएर मैले भिडियो मात्र बनाउनु पाएको थिइनँ कि जोगीको लामो लामो भिडियो बनाइदिनुहोस् न सिस्टर भन्नुहुन्छ, भ्याउँदै भ्याउँदिनँ हो, घरको काम बाहिरको काम अनि टिकटक भनौँ युट्युब भनौँ, यो कामहरूले गरेर चाहिँ म एकदमै बिजी हुन्छु है। अनि यस्तो चकचकहरू त म खिच्नै पाउँदिनँ कि साथीहरू। अनि बिहान आफूलाई नुहाउँदा ओर्दा फ्रेस हुँदाखेरि टाइमै पाउँदिनँ है। अनि उसको खुवाइ नै यस्तै हो कि खेल्दै खान्छ त्यो बच्चा जस्तै, सानैदेखि ऊ त्यस्तै हो। अनि त्यही भएर चाहिँ अब उसलाई खेलाउँदै खुवाउनु पर्ने हुन्छ। आजको लागि चाहिँ यति नै साथीहरू, फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाका साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त साथीहरू, tata, bye bye, good night.